चिन्ह छ र हामीले पनि आज उठाइराखेका छौँ। यो प्रश्नको चित्तबुझ्दो उत्तर चाहिँ नभेटिन सक्छ। यसो भनिरहँदाखेरि संविधानमा उत्पीडित समुदायका अधिकार सम्बोधन गर्ने विषयहरू केही पनि परेनन् त भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। सायद यसको उत्तर पूर्ववक्ता मित्रले दिइसक्नु भएको छ। तसर्थ यो मुस्लिम समुदायको संविधानमा केही पनि मुद्दा छैनन् त भन्ने कुरा अवश्य पनि सत्य होइन। उदाहरणको रूपमा भन्नुपर्दा मुस्लिम आयोग बनाउने व्यवस्था संविधानमा हुनु, संविधानको प्रस्तावनामा नै उत्पीडित जाति, समुदाय, धर्म, भाषाका आधारमा विभेदको अन्त्य गर्ने कुरा उल्लेख हुनु महत्त्वपूर्ण उपलब्धि हुन्।
काम था थोड़ा सा।
यस्ता धेरै विषयहरू संविधानमा छन् जो अहिले भर्खरै मात्रै पनि चर्चा भइसकेको छ। संविधान सभामा रहेका फरक फरक राजनीतिक दर्शन बोकेका दलहरू र तिनीहरूका बीचको शक्ति सन्तुलनको बीचबाट यो संविधान जारी भएको हो भन्ने कुरालाई तपाईँ हामीले भुल्नु हुँदैन। जसका कारण यो संविधान कसैले भनेको जस्तो नभइकन एउटा सम्झौताको दस्तावेज बनेको छ। सम्झौताका क्रममा उत्पीडित समुदायका धेरैजसो विषयहरू समेटिएका छन्। पक्कै पनि यो यहाँहरूले बुझ्नु भएको छ, तर कतिपय विषय छुटेका पनि छन्। एउटा कुरा पक्का हो कि सबै उत्पीडित समुदायका अधिकार सुनिश्चित गर्दै जाने बाटो यो संविधानले खोलेको छ। वाद विवाद र संवाद गर्दै भोलिका दिनमा हामी यो संविधानलाई संशोधनका माध्यमबाट आवश्यक परिमार्जन गर्दै सम्पूर्ण उत्पीडित समुदायको हितमा लागू।